दर्शकवृन्द, यातायात सञ्चालन गर्ने देशकै पहिलो नागढुंगा सुरुङ मार्ग अब सञ्चालनमा आउने भएको छ। सरकारले सेवा प्रदायक छनौट गरेसँगै यातायात सञ्चालन गर्ने बाटो खुलेको हो। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट। सडक यातायात प्रयोजनको लागि निर्माण गरिएको देशकै पहिलो नागढुंगा सुरुङ मार्ग अब सञ्चालन हुने भएको छ। सङ्घीय राजधानी काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गमा निर्माण गरिएको यस सुरुङ मार्ग अब सञ्चालन हुने टुङ्गो लागेको हो। नागढुंगा सुरुङ मार्ग आयोजनाले सेवा प्रदायक छनौट गरेसँगै यातायात सञ्चालन हुने बाटो खुलेको छ। सुरुङ मार्गको सञ्चालन, व्यवस्थापन तथा मर्मत सम्भारका लागि सेवा प्रदायक कम्पनी चयन गर्ने काम भएको नागढुंगा सुरुङ मार्ग आयोजनाका प्रमुख सौजन्य नेपाल बताउनुहुन्छ।
अब मुख्य अब हाम्रो सेवा प्रदायक छनौटको कार्य चाहिँ नि बाँकी रहेको थियो, त्यो अब हामी अन्तिम चरणमा छौँ। अहिले आशयको सूचना प्रकाशन भएर अर्को हप्ता हामीले चाहिँ नि सेवा प्रदायकसँग सम्झौता गर्ने तयारी गरिरहेका छौँ। यो पश्चात चाहिँ सेवा प्रदायक फिल्डमा मोबिलाइज हुन केही समय हामीले चाहिँ नि दिन्छौँ र सेवा प्रदायकले आफ्नो टिम सबैजना चाहिँ जनशक्तिहरू मोबिलाइज भइसकेपछि अहिले भइरहेको निर्माण व्यवसायी परामर्शदाताको सहकार्यमा तालिम र ह्यान्डओभर टेकओभरको एउटा चाहिँ नि प्रक्रिया चल्छ। त्यसको लागि चाहिँ हामीले 3 महिना समय छुट्याएका छौँ। त्यो भने अब खरिद सम्झौता भएर सेवा प्रदायक फिल्डमा मोबिलाइज भइसकेपछि 3 महिनाभित्रमा चाहिँ यो सबै प्रक्रिया टुङ्गिएर पब्लिकलाई चाहिँ फुल अपरेसनमा चाहिँ नि हाम्रो टनेल चाहिँ लैजानुपर्छ भन्ने हाम्रो सम्झौतामा उल्लेख हुन्छ। यस हेर्दाखेरि चाहिँ करिब अब 1 देखि 1.5 महिनाभित्रमा चाहिँ हामीले केही ट्रायल, किनभने ह्यान्डओभर टेकओभरको काम समेत सञ्चालन गर्नको लागि चाहिँ केही सीमित सवारी साधनहरू दिउँसोको समयमा प्रवेश गराएर केही ट्रायल अपरेसनहरू चाहिँ गर्न सकिन्छ कि भन्ने हाम्रो तयारी छ। यद्यपि अब यो सबै विषयहरू चाहिँ सेवा प्रदायकसँग सम्झौता भएर उनीहरूको टिम मोबिलाइज कहिले हुन्छन् र एक्सपर्टहरूले आफ्ना जनशक्तिहरूलाई चाहिँ नि तालिम सञ्चालन कुन बेला कसरी गर्छन् भन्ने विषयमा पनि निर्भर रहन्छ। तर पनि आयोजनाको तर्फबाट 1.5 महिनापछि चाहिँ केही ट्रायल गर्न सकिन्छ कि भन्ने हाम्रो तयारी रहेको छ। मुख्य अब हाम्रो यो सेवा प्रदायकसँग खरिद सम्झौता चाहिँ 5 वर्षको अवधिको लागि रहनेछ। 5 वर्षसम्म उक्त सेवा प्रदायकले टनेलको सञ्चालन, व्यवस्थापन, मर्मत, टनेलभित्र रहेका भेन्टिलेसन सिस्टमहरू, लाइटिङ सिस्टमहरूको सबै रेखदेख अनि फेसिलिटी मोनिटरिङ, ट्राफिक व्यवस्थापन तथा बाहिरपट्टि आएर चाहिँ एप्रोच सडकसम्मको चाहिँ मर्मत तथा टोल सङ्कलनसम्मको कार्य गर्ने भनेर चाहिँ हामीले त्यो सबै कुराको लागि एउटा सेवा प्रदायकसँग सम्झौता गर्छौँ। 5 वर्ष सेवा अवधि रहन्छ। यसमा चाहिँ नि हाम्रो सेवा प्रदायकले अहिले कबुल गरेको अङ्क हेर्ने हो भने करिब वार्षिक 22 करोड जस्तो चाहिँ हामीलाई नेपाल सरकारलाई खर्च लाग्ने जस्तो देखिन्छ। यसले गर्दाखेरि करिब 5 वर्षको हाम्रो कुल ठेक्का सम्झौता रकम भनेको 1 अर्ब 10 करोड हाराहारी रहेको छ। अब हाम्रो एजुम्सन अनुसार चाहिँ टनेलबाट करिब 60% सवारी साधनहरू प्रवेश गरे र तोकेको शुल्क चाहिँ नि उहाँहरूबाट चाहिँ नि हामीले लियौँ भने चाहिँ टनेल सञ्चालन गर्नलाई जति खर्च लाग्छ त्यो चाहिँ हामी चाहिँ ब्रेक इभनमा पुग्छौँ भन्ने हाम्रो चाहिँ नि एजम्सन रहेको छ। सायद अब मोटामोटी अपरेसन शुल्क चाहिँ नि टनेल प्रयोग गरेका सवारी साधनहरूबाटै उठेर त्यसको लागि चाहिँ एउटा दिगो फन्ड, सस्टेनेबल फन्ड चाहिँ त्यसरी मेन्टेन हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ।
आयोजनाले चिनिया र नेपाली कम्पनीको संयुक्त उपक्रम युनिस एआरटी जेबीलाई जिम्मेवारी दिने निर्णय गरेको छ। 2.65 किलोमिटर लामो सुरुङ मार्ग आगामी 5 वर्षसम्म सञ्चालन र मर्मत सम्भारको काम सो कम्पनीले गर्नेछ। कम्पनीले कुल 1 अर्ब 10 करोड 40 लाख 37,800 रुपियाँमा ठेक्का हात पारेको छ, जुन सरकारी लागत अनुमानभन्दा झन्डै 40%ले कम हो। सम्झौता अनुसार वार्षिक औसत 22 करोड रुपियाँमा कम्पनीले सुरुङ मार्गको सञ्चालन, प्राविधिक व्यवस्थापन तथा नियमित सडकको मर्मत सम्भार गर्नुपर्ने हुन्छ। आयोजनाले छनौट भएको कम्पनीलाई ठेक्का सम्झौता गर्न सम्पर्कमा आउन आह्वान समेत गरिसकेको छ। सुरुङ मार्ग निर्माण गरिरहेको कम्पनीले औपचारिक रूपमा हस्तान्तरण गरेपछि सेवा प्रदायकले 1.5 महिनाको अवधिमा परीक्षणकालको रूपमा सीमित सवारी साधन सुरुङ मार्ग मार्फत सञ्चालन गर्नेछ। कम्पनीले सुरुङ मार्गभित्रको उपकरण सञ्चालन, सुरक्षा व्यवस्थापन, ट्राफिक नियन्त्रण तथा नियमित मर्मत सम्भारको जिम्मेवारी सम्हाल्नेछ।
मुख्य अब सुरुङ चाहिँ एउटा संवेदनशील पूर्वाधार हो। त्यहाँभित्र केही इन्सिडेन्टहरू भइसक्यो, दुर्घटना भएको अवस्थामा चाहिँ नि खुला आकाशमा भएको भन्दा चाहिँ नि त्यसको ड्यामेज, क्षति चाहिँ उल्लेख्य हुन्छ। त्यो क्षति हुन सक्ने सम्भावनाले पनि मध्यनजर गरेर आयोजनाले पूर्व तयारीका कामहरू, आपतकालीन अवस्थामा रेस्क्यु कसरी गर्ने भन्ने विषयहरू चाहिँ आयोजनाले आफ्नो तयारी गरिरहेको छ। सेवा प्रदायकले त्यही अनुसार सेवा प्रदान गर्नेछन्। तर मुख्य कुरा चाहिँ नि रोड युजरले, सवारी चालकले टनेल प्रयोग गर्ने बेलामा अपनाउनु पर्ने सावधानीहरू, त्यो विषयमा चाहिँ नि पक्कै पनि उहाँहरू पनि अभ्यस्त हुनुपर्छ, उहाँहरू पनि एकदम चनाखो हुनुपर्छ। टनेलभित्र ओभरटेक गर्न नमिल्ने विषयहरू र सवारीको गति सीमित राख्नुपर्ने विषयहरू, लेन अनुशासन पालना गर्नुपर्ने विषयहरू, ओभरलोड भेहिकलहरूलाई चाहिँ नि टनेलभित्र प्रवेश नगर्ने विषयहरू, यी सबै विषयहरू चाहिँ नि हामीले पब्लिक डिसेमिनेसन अनुसार मार्फत पनि सबै सवारी चालकहरूलाई सूचना पुर्याउने नै छौँ। त्यो सूचना पालना गर्दै त्यो निर्देशनहरू, निर्देशिका, यातायात सम्बन्धी निर्देशिका पनि जारी भइसकेको छ। त्यो सबै पालना गरेर सुरक्षित रूपमा आवागमन सञ्चालन गर्नुहुनेछ भनेर हामीले आयोजनाले पनि आफ्नो तर्फबाट प्रयास गर्नेछौँ र सम्पूर्ण यात्रु चालक महानुभावहरूले पनि त्यही गर्नुहुनेछ भनेर हामीले अपेक्षा पनि लिएका छौँ।
हाल नागढुङ्गा नाकाबाट काठमाडौँ प्रवेश गर्ने 60% सवारी साधनलाई सुरुङ मार्गबाट सञ्चालन गर्ने तयारी गरिएको छ। यस सुरुङ मार्गले सवारी साधनको यात्रा समय घटाउने, इन्धन खपतमा कमी ल्याउने र यातायात व्यवस्थापन गर्न सहज हुने विश्वास आयोजनाले लिएको छ। यस सुरुङ मार्ग 24 घण्टा सञ्चालन हुनेछ। सुरुङ मार्ग प्रयोग गर्दा चारपाङ्ग्रे सवारी साधनले 65 रुपियाँदेखि 600 रुपियाँसम्म शुल्क तिर्नुपर्नेछ। त्यसैगरी सुरुङ मार्गको पश्चिमतर्फ सिस्ने खोलामा हाल पहिरो नियन्त्रण र टोलगेट निर्माणको काम तीव्र गतिमा भइरहेको छ। पहिरो नियन्त्रणको काम 50% सम्पन्न भएको र आगामी बर्खा अघि नै यस कार्य सम्पन्न हुने नेपाल बताउनुहुन्छ।
पश्चिमपट्टिको पोर्टलभन्दा बाहिर रहेको पहिरो रोकथामको काम चाहिँ हामीले कार्तिकबाट स्टार्ट गरेर अहिले अब करिब 50% जस्तो काम सम्पन्न भइसकेको छ। बर्खा अगाडि नै ती सबै कामहरू चाहिँ हामी सम्पन्न गर्छौँ भनेर लक्ष्य राखेका छौँ। त्यसले गर्दाखेरि सवारी साधन फुल अपरेसनमा जाँदासम्म हाम्रो टोल प्लाजाहरू, सवारी गुड्ने लेनहरू सबै निर्माण सम्पन्न भइसक्छन्। यद्यपि केही कामहरू बाँकी रह्यो भने चाहिँ ट्रायल फेजमा केही सीमित सवारी साधनहरूलाई पास गराएर ट्रायल गर्नलाई चाहिँ उक्त कार्यहरूले चाहिँ बाधा पुर्याउने छैनन् भन्ने हामीले विश्वास राखेका छौँ र त्यही अनुसारले त्यही स्पिरिटमा चाहिँ नि निर्माण व्यवसायले काम पनि गरिरहनु भएको छ।
देशकै पहिलो गौरवको आयोजनाको रूपमा निर्माण गरिएको यातायात सञ्चालन गर्ने सुरुङ मार्ग निर्माण र यातायात सञ्चालनसँगै नेपालमा सुरुङ मार्ग निर्माणको ढोका खुलेको छ।